नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ ट्रिगोनोमेट्री र यसमा एरिया अफ ट्रायंगल्सका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। त्रिकोणमिति र त्रिकोणमिति सुरु गर्नुभन्दा अगाडि केही रिभिजनहरू गर्नुपर्ने हुन्छ, जुन हामीले अघिल्ला कक्षाहरूमा पनि अध्ययन गरिसकेका छौँ। र त्यसमा एउटा समकोणीय त्रिभुजलाई खिचौँ यसरी, र यसलाई A र पर्पेन्डिकुलरलाई B र C भने यसका भर्टिसेसहरूलाई नामाकरण गरिदिउँ। र यसको एंगल अफ रिफरेन्स एंगल C लाई हामीले थीटा भनेर मानौँ। र यो राइट एंगल ट्रायंगल ABC अर्थात् समकोणीय ट्रायंगल ABC मा AC सबैभन्दा लामो भुजा अर्थात् लङ्गेस्ट साइड भएको यसलाई हामीले हाइपोटेनस भनेर भन्छौँ, हाइपोटेनस, जसलाई हामीले h ले रिप्रेजेन्ट गर्छौँ, स्मल h ले। र BC जहाँनिर पर्पेन्डिकुलर रहेको छ यसलाई हामीले बेस भनेर भन्छौँ, बेस। र यसलाई रिप्रेजेन्ट गर्दा स्मल b ले रिप्रेजेन्ट गरिन्छ। र फाइनली AB अर्थात् पर्पेन्डिकुलर लेन्थलाई हामीले पर्पेन्डिकुलर अर्थात् स्मल p ले हामीले रिप्रेजेन्ट गर्छौँ। र यति गरिसके पश्चात अब भने AC हाम्रो हाइपोटेनस अर्थात् यसलाई हामीले कर्ण पनि भनेर भन्ने गर्छौँ, कर्ण। र BC जहाँनिर एंगल अफ रिफरेन्स र राइट एंगल रहेको छ त्यसलाई हामीले बेस अर्थात् आधार भनेर भन्ने गर्छौँ, आधार। र AB जो बेस BC सँग पर्पेन्डिकुलर छ यसलाई हामीले पर्पेन्डिकुलर अर्थात् लम्ब भनेर पनि भन्ने गर्छौँ, लम्ब। यसरी एउटा राइट एंगल ट्रायंगल अर्थात् एउटा समकोणीय त्रिभुजमा AC hypotenuse, BC base र AB perpendicular रहेको छ। र यसै आधारमा हामीले ट्रिगोनोमेट्रिक रेसियोजहरू निकाल्नु पर्ने हुन्छ। र यसका ट्रिगोनोमेट्रिक रेसियो यही ट्रायंगलको आधारमा यसका ट्रिगोनोमेट्रिक रेसियोहरू के के हुन सक्छन् त हेरौँ। र हाम्रो स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरू भनेका साइन थीटा, कस थीटा र टेन थीटा रहेको छ। हाम्रा यी भनेका हाम्रो स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरू हुन्। र ट्रायंगल ABC को आधारमा यस स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरू के के हुन सक्छन् त एकचोटि हेरौँ त। हामीलाई यहाँ एंगल C theta अर्थात् angle of theta, angle of reference दिएको छ, एंगल अफ रिफरेन्स दिएको छ। र यसको आधारमा साइन थीटा भन्नाले P upon H हुन आउँछ अर्थात् पर्पेन्डिकुलर बाई हाइपोटेनस। र ट्रायंगलका आधारमा हाम्रो पर्पेन्डिकुलर कुन रहेको छ त AB, AB perpendicular upon hypotenuse AC रहेको छ। र त्यस्तै कस थीटा भन्नाले B by H हुन आउँछ र B by H भन्नाले बेस अपन हाइपोटेनस र बेस हाम्रो चित्रको आधारमा BC रहेको छ, BC हाम्रो बेस र हाइपोटेनस AC रहेको छ, AC। र फाइनली टेन थीटा भन्नाले P upon B र P भन्नाले पर्पेन्डिकुलर र B भन्नाले बेस हुन आउँछ। र चित्रको आधारमा पर्पेन्डिकुलर हाम्रो AB रहेको छ, AB र बेस BC रहेको छ। र यसरी साइन थीटा, कस थीटा र टेन थीटा हाम्रा स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरू हुन्। र यसरी एउटा राइट एंगल ट्रायंगलमा कुनै पनि एंगललाई रिफरेन्स एंगल लिएर स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरू पत्ता लगाउन सक्नेछौँ। र यिनै स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियोहरूको रिलेसनबाट हामीले अबको अभ्यासहरू गर्नेछौँ। र हामीले जान्नै पर्ने अर्को कुरा भनेको values of trigonometric ratios of some standard angles र हामीले जान्नै पर्ने केही भ्यालुजहरू, स्ट्यान्डर्ड एङ्गल्सका केही भ्यालुजहरू थाहा पाउनु पर्ने हुन्छ। र यसका लागि साइन, कस, टेन र स्ट्यान्डर्ड एङ्गल्सहरू भनेका 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री हुन्। र साइन 0 डिग्रीको स्ट्यान्डर्ड भ्यालु भनेको 0 हुन आउँछ। त्यस्तै साइन 30 डिग्रीको स्ट्यान्डर्ड भ्यालु 1/2, त्यस्तै गरी साइन 45 को स्ट्यान्डर्ड भ्यालु 1/√2 र साइन 60 को स्ट्यान्डर्ड भ्यालु √3/2 र एवं प्रकारले साइन 90 को स्ट्यान्डर्ड भ्यालु 1 हुन आउँछ। अब भने कस 0 को स्ट्यान्डर्ड भ्यालु 1 हुन आउँछ यसरी। त्यस्तै कस 30 को स्ट्यान्डर्ड भ्यालु √3/2, कस 45 को स्ट्यान्डर्ड भ्यालु 1/√2 र कस 60 को स्ट्यान्डर्ड भ्यालु 1/2 र कस 90 को स्ट्यान्डर्ड भ्यालु 0 हुन आउँछ। र अन्त्यमा tan 0 डिग्रीको स्ट्यान्डर्ड भ्यालु 0, tan 30 को स्ट्यान्डर्ड भ्यालु 1/√3, tan 45 को स्ट्यान्डर्ड भ्यालु 1, tan 60 को स्ट्यान्डर्ड भ्यालु √3 र tan 90 को स्ट्यान्डर्ड भ्यालु इन्फिनिटी हुन आउँछ। र यसरी स्ट्यान्डर्ड भ्यालुहरूलाई प्रयोग गरेर अब भने हामीले यस अध्यायमा केही हिसाबहरू छलफल गर्नेछौँ। र स्ट्यान्डर्ड भ्यालुजहरू थाहा पाइसके पश्चात अब भने हामी आज एरिया अफ ट्रायङ्गल कसरी निकाल्न सकिन्छ भन्ने कुरा छलफल गर्नेछौँ। एरिया अफ ट्रायङ्गल अर्थात् त्रिभुजको क्षेत्रफलहरू, त्रिभुजको क्षेत्रफल। र दिएका तीनवटा त्रिभुजहरूमा पहिलो र दोस्रो त्रिभुजमा हामीलाई बेस र पर्पेन्डिकुलर दिएको छ भने तेस्रोमा तिनैवटा लेन्थहरू ए बी सी अथवा यो त्रिभुजको, यो ट्रायङ्गलको तीनवटा लेन्थ साइडका लेन्थहरू दिएको छ। र पहिलो र दोस्रो त्रिभुजमा हामीले यसअघि नै क्षेत्रफल कसरी निकाल्ने भन्ने कुराहरू पढिसकेका छौँ र यसका लागि फेरि पनि म एकचोटि यहाँ हेरौँ। र पहिलो र दोस्रो त्रिभुजको लागि एरिया अफ ट्रायङ्गल भन्नाले हाफ बेस इन्टु हाइट हुन आउँछ र बेस दुवै त्रिभुजको लागि यहाँ बी नै रहेको छ र हाइट पर्पेन्डिकुलर लेन्थ हो, एस रहेको छ। र पहिलो र दोस्रो त्रिभुजको लागि हामीसँग एरिया अफ ट्रायङ्गल अथवा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र भनेको हाफ बेस इन्टु हाइट हुन आउँछ। तर तेस्रो त्रिभुजको लागि हेरौँ र तेस्रो त्रिभुजमा हामीसँग हाइट छैन र यसका लागि हामीले एरिया निकाल्नका लागि, एरिया अफ ट्रायङ्गल निकाल्नका लागि प्रयोग हुने सूत्र भनेको root under S, S minus A, S minus B र एस माइनस सी रहेको छ, जहाँ एस भन्नाले यी तिनैवटा त्रिभुजका तिनैवटा भुजाहरूको length A plus B plus C तिनवटा लेन्थको सम डिभाइडेड बाई 2 अर्थात् सेमी पेरिमिटर, एस भन्नाले सेमी पेरिमिटर भनेर जनाउँछ। र यसरी बेस र पर्पेन्डिकुलर लेन्थ दिएको अवस्थामा हामीले एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट गरेर निकाल्न सकिन्छ। तर पर्पेन्डिकुलर लेन्थ नदिएको अवस्थामा र तिनैवटा लेन्थका साइड्सहरू दिएको अवस्थामा हामीले area of triangle equals to root under S, S minus A, S minus B र एस माइनस सी गरेर निकाल्न सकिन्छ, जहाँ एस भन्नाले semi perimeter A plus B plus C upon 2 रहेको छ। र यसरी हामीले त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौँ। र आज भने हामी यदि कुनै एउटा त्रिभुजको दुईवटा भुजाहरू बीच दुईवटा भुजाहरू जस्तै भनौँ एसी र बीसी दुईवटा साइड्सहरू हो, साइड्सहरूको लम्बाइ दिएको छ, लेन्थ दिएको छ र यी दुई साइड्सहरू एसी र बीसी बीचको यदि कोण पनि दिएको छ अर्थात् एङ्गल पनि यदि दिएको छ भने त्यस्तो अवस्थामा यस ट्रायङ्गलको एरिया अर्थात् यस ट्रायङ्गलको क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने कुरा आज हामी छलफल गर्नेछौँ। र यस ट्रायङ्गललाई हेरौँ। ट्रायङ्गल एबिसीमा एसी र बीसी ट्रायङ्गलको लेन्थहरू दिएको छ र यी दुई साइड्सहरू एसी र बीसी बीचको एङ्गल पनि हामीलाई दिएको छ भने अब यस ट्रायङ्गलको एरिया कसरी पत्ता लगाउने भन्ने कुरा आज हामीले निकाल्नुपर्ने हुन्छ। र यसका लागि हेरौँ, एसी बराबर बी दिएको छ, त्यस्तै बीसी बराबर ए रहेको छ र एबी बराबर सी रहेको छ। र यदि एसी र बीसी मात्र दिएको खण्डमा र यसको यी दुई बीचको कोण मात्र दिएको खण्डमा यस ट्रायङ्गलको एरिया कसरी निकाल्ने भन्ने सन्दर्भमा अब ट्रायङ्गल एबिसी को भर्टेक्स ए बाट साइड बीसी मा एउटा पर्पेन्डिकुलर कन्स्ट्रक्सन गरौँ र कन्स्ट्रक्सन गरिसके पश्चात अब भने ट्रायङ्गल एबिसी यसलाई डी भनौँ र अब भने ट्रायङ्गल एबिसी दुईवटा ट्रायङ्गलहरूमा डिभाइड भएको छ। एउटा ट्रायङ्गल भनेको ट्रायङ्गल एबिडी र अर्को ट्रायङ्गल भनेको ट्रायङ्गल एसिडी। यी दुईवटा ट्रायङ्गलहरू बीचमा डिभाइड भएको छ। अब राइट एङ्गल ट्रायङ्गल एडिसी लाई लियौँ। ट्रायङ्गल एडिसी र एडिसी भन्नाले यो ट्रायङ्गल, यति ट्रायङ्गललाई लिएर हेरौँ। राइट एङ्गल ट्रायङ्गल एडिसीमा यदि एङ्गल सी हामीलाई दिएको छ र एङ्गल सीलाई यदि हामीले एङ्गल अफ रिफरेन्स लियौँ भने साइन सी भन्नाले के हुन आउँछ त? साइन सी भन्नाले साइन पी अपन एच र पी अर्थात् पर्पेन्डिकुलर र एच अर्थात् हाइपोटेनस। ट्रायङ्गल एसिडीमा पर्पेन्डिकुलर एडी रहेको छ, एडी र हाइपोटेनस एसी रहेको छ, सबैभन्दा लङ्गेस्ट साइड हाइपोटेनस एसी र एडी भन्नाले हाइट एच भनेर भन्न सक्छौँ र एसी भनेको एसी को भ्यालु बी रहेको छ। यसरी h equal b into sine C भनेर यसरी लेख्न सक्छौँ र हाइट भन्नाले बी इन्टु साइन सी रहेको छ। र अब भने ट्रायङ्गल एबिसी को एरिया, एरिया अफ ट्रायङ्गल ABC भन्नाले हाफ बेस इन्टु हाइट रहेको छ र हाफ बेस इन्टु हाइट अर्थात् हाम्रो बेस भनेको बीसी र हाइट एडी रहेको छ, एडी हाफ बीसी, बीसी भन्नाले ए रहेको छ बीसी को मान र त्यस्तै एडी को मान एच रहेको छ, एडी एच र finally half A into H भन्नाले बी इन्टु साइन सी रहेको छ। र यसरी यदि कुनै पनि ट्रायङ्गलमा दुईवटा साइड्सहरू दिएको छ र ती दुईवटा साइड्सहरू बीचको एङ्गल दिएको छ भने त्यस्तो ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला भनेको half sides of the triangle into sine of the angle between that triangle हुन आउँछ। र यसरी यदि कुनै ट्रायङ्गलमा दुईवटा साइड्सहरू दिएको छ र त्यो दुई साइड्सहरू बीचको कोण पनि दिएको छ भने त्यसको क्षेत्रफल अर्थात् एरिया निकाल्ने फर्मुला भनेको half sides of the triangle into sine of the angle between that sides यसरी निकाल्न सकिन्छ। र दिएको यस ट्रायङ्गलमा ट्रायङ्गल एबिसीमा साइड्स एबी र बीसी दिएको छ र साइड्सहरू एबी र बीसी बीचको एङ्गल पनि दिएको छ भने अब यस ट्रायङ्गलको क्षेत्रफल अर्थात् एरिया निकाल्नु पर्नेछ र एरिया अफ ट्रायङ्गल एबिसी भन्नाले half sides of the triangle, sides हामीलाई दिएको छ AB into BC into sine of the angle between the side. Sine of the angle between the side भन्नाले यी दुई साइड्सहरू बीचको angle sine of the angle between the sides, यसरी यस सूत्रद्वारा निकाल्न सकिन्छ। र यसलाई हेरौँ, हाफ र एबी हामीलाई दिएको छ 7 सेन्टिमिटर, 7 इन्टु बीसी, बीसी को लेन्थ 8 दिएको छ र साइन 30 डिग्री र साइन 30 डिग्रीको स्ट्यान्डर्ड भ्यालु अघि नै हामीले पढिसकेका छौँ र साइन 30 को स्ट्यान्डर्ड भ्यालु 1.2 हुन आउँछ। त्यसैले हामीलाई स्ट्यान्डर्ड भ्यालुहरू थाहा आउनुपर्ने हुन्छ र 1/2 र अब भने 2 4 जा 8 र 2 2 जा 4, यसरी क्यान्सल गर्न सकिन्छ र बाँकी रह्यो 7 इन्टु 2 अर्थात् 14 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायर किनभने हामीलाई युनिट सेन्टिमिटर दिएको छ र centimetre into centimetre centimetre square हुन आउँछ। र यसरी सूत्रको प्रयोग गरेर हामीले एरिया अफ ट्रायङ्गल निकाल्न सक्छौँ। र अब भने दोस्रो प्रश्नमा एउटा ट्रायङ्गल एबिसी दिएको छ जसको लेन्थ एबी को लेन्थ 17 सेन्टिमिटर र एसी को लेन्थ 20 सेन्टिमिटर रहेको छ र एङ्गल एबी र सी हामीलाई 5x, 6x र 4x गरेर दिएको छ। र यस प्रश्नमा हामीलाई यी दुई साइड्सहरू बीचको एङ्गलको एक्ज्याक्ट भ्यालु दिएको छैन। र पहिलो काम भनेको हामीले यस प्रश्नमा यी दुई साइड्सहरू एबी र एसी बीचको एङ्गल पत्ता लगाउनु पर्ने हुन्छ, अर्थात् 5x को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसका लागि कसरी गर्न सकिन्छ त सोचौँ त। र यसरी हेर्दाखेरि हामीले के गर्न सकिन्छ भने र हामीलाई थाहा भएको थ्योरम अनुसार हामीले angle A plus angle B plus angle C equal 180 degree लेख्न सकिन्छ। र यसको कारणमा अर्थात् थ्योरम अनुसार sum of angles of a triangle र ट्रायङ्गलको टोटल एङ्गल्सहरूको सम 180 डिग्री रहेको छ र यसरी लेख्न सकिन्छ। र एङ्गल ए भन्नाले 5x, angle be 6x रहेको छ र एङ्गल सी 4x रहेको छ इक्वल्स टु 180 डिग्री। र 5x plus 6x 11x र 11x plus 4x 15x equal 180 degree. Therefore, x equal to 180 degree divided by 15 अर्थात् 15 12 जा 180 डिग्री। यसरी हामीले x को मान पत्ता लगाइसकेका छौँ र x को मान पत्ता लगाइसके पश्चात अब भने 5x भन्नाले 5 इन्टु 12 र 12 5 जा 60 डिग्री रहेको छ। यसरी 5x equal to 60 degree अर्थात् साइड एबी र एसी बीचको एङ्गल 60 डिग्री हामीले पत्ता लगाइसकेका छौँ। अब भने हामीलाई केही सजिलो हुन्छ पक्कै पनि। र अब भने ट्रायङ्गलको एरिया, एरिया अफ ट्रायङ्गल ABC भन्नाले हाफ र साइड्सहरू बीचको प्रोडक्ट अर्थात् AB into AC into sine of the angle between the sides अर्थात् sine of the angle between the side sine 60 रहेको छ र यसरी लेख्न सकिन्छ। र हाफ AB भन्नाले AB को लेन्थ 17 र AC भन्नाले AC को लेन्थ 20 र साइन 60 भन्नाले √3/2 रहेको छ यसरी। र यसलाई म यहाँ लेख्छु र हाफ 17 इन्टु 20 रूट 3 upon 2, 2 10 जा 20 र 2 5 जा 10। यसरी 17 into 5 85 root 3 centimeter square। र यसरी यस ट्रायङ्गलको एरिया 85 root 3 centimeter square निकाल्न सकिन्छ। र यसमा फेरि पनि हेरौँ, सर्वप्रथम हामीलाई दुईवटा लेन्थ दिएको छ, तर यी दुई लेन्थहरू बिचको एङ्गल दिएको थिएन र यी दुई लेन्थहरू बिचको एङ्गल पत्ता लगाउनु हाम्रो पहिलो काम रहेको थियो, फर्स्ट वर्क। र यसलाई हामीले यी दुई लेन्थहरू बिचको एङ्गल पत्ता लगाउन sum of angles of triangle गरेर x को मान पत्ता लगायौँ र x को मान पत्ता लगाइसके पश्चात 5x को मान पत्ता लगायौँ र 5x को मान भनेको नै यी दुई साइड्सहरू बिचको एङ्गल हो। र दुईवटा साइड्सहरू बिचको लेन्थ र एङ्गल पत्ता लगाइसके पश्चात अब भने हामीले यसअघि गरे जस्तै area of triangle equals to half product of the sides into sine of the angle between the sides गरेर निकाल्न सफल भएका छौँ। र दिएको एउटा प्यारालोग्राम ABCD मा साइड AB र साइड BC को मान दिएको छ 6 सेन्टिमिटर र 8 सेन्टिमिटर र यी दुई साइडहरू बिचको एङ्गल 60 डिग्री दिएको छ। अब भने हामीले यस प्यारालोग्रामको एरिया निकाल्नु पर्नेछ र यस प्यारालोग्रामको एरिया निकाल्नका लागि हेरौँ र कन्स्ट्रक्सन गरौँ र डायगोनल A र C लाई जोडौँ यसरी। अब भने यस प्यारालोग्राम दुईवटा ट्रायङ्गलहरूमा डिभाइड भएको छ, ट्रायङ्गल ABC र ट्रायङ्गल ADC, र यसरी दुईवटा ट्रायङ्गलहरूकोमा डिभाइड भएको छ। र पहिलो ट्रायङ्गलबाट एरिया निकालौँ र यसका लागि area of triangle ABC भन्नाले half product of the sides AB into BC into sine of the angle between the sides अर्थात् sin 60 degree रहेको छ। हाफ AB को लेन्थ 6 र त्यस्तै BC को लेन्थ 8 रहेको छ र sin 60 को स्ट्यान्डर्ड भ्यालु भनेको √3/2 हुन आउँछ यसरी, र 2 3 जा 6, 2 4 जा 8, यसरी हामीले क्यान्सल आउट गर्न सकिन्छ र 4 3 जा 12 √3 र 12 √3 centimeter square area of triangle ABC को एरिया रहेको छ। र अब भने प्यारालोग्राम ABCD को एरिया निकाल्नु पर्नेछ र प्यारालोग्राम ABCD को एरिया भनेको twice the area of triangle ABC रहेको छ, किनभने र थ्योरम अनुसार area of a triangle is equal to half the area of parallelogram हुन आउँछ र तसर्थ प्यारालोग्रामको area ABCD equals to twice area of triangle र 2 into area of triangle 12 √3 centimeter square रहेको छ अथवा 12 2 जा 24 √3 centimeter square र यसरी एरिया अफ प्यारालोग्राम भन्नाले 24 √3 centimeter square रहेको छ। यसरी कन्स्ट्रक्सन गरेर एउटा प्यारालोग्रामलाई दुईवटा ट्रायङ्गलमा डिभाइड गर्यौँ र दुईवटा ट्रायङ्गलमा डिभाइड गरिसके पश्चात पहिला ट्रायङ्गलको एरिया निकाल्यौँ र त्यसै ट्रायङ्गलको एरियालाई नै हामीले डबल गरेर एरिया अफ प्यारालोग्राम निकाल्न सफल भएका छौँ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा एउटा ट्रायङ्गल PQR जसको लेन्थ PQ को लेन्थ 8 सेन्टिमिटर र QR को लेन्थ 12 सेन्टिमिटर रहेको छ र एङ्गल Q को मान 30 डिग्री रहेको छ र यसको एरिया निकाल्नु पर्नेछ, एरिया। र दोस्रो प्रश्नमा एउटा प्यारालोग्राम रहेको छ, प्यारालोग्राम PQRS जसको साइड QR को साइड 8 सेन्टिमिटर र SR को साइड 10 सेन्टिमिटर रहेको छ र SP र PQ बीचको एंगल 120 डिग्री रहेको छ र यसको पनि हामीले एरिया निकाल्नु पर्नेछ र यसको पनि एरिया पत्ता लगाउनु पर्नेछ। र तेस्रो प्रश्नमा एउटा ट्रायंगल दिएको छ जसको भर्टेक्सहरू A, B र C रहेको छ र A देखि BC सँग पर्पेन्डिकुलर खिचेको छ यसरी, जहाँ यसलाई D भनौँ र AD र DC बराबर रहेको छ र AC को लेन्थ 14 सेन्टिमिटर र AB को लेन्थ 8 सेन्टिमिटर रहेको छ र एंगल B को भ्यालु 75 डिग्री रहेको छ भने अब भने यस ट्रायंगल ABC को एरिया पत्ता लगाउनुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@doboc.edu.np। हस्त नमस्कार।